र आज म हजुरलाई 2076मा आएको पाँचवटा नेपाली मुभीको बारेमा भन्न चाहन्छु, जुन मुभीमा एक्सन सिनहरू धेरै नै राखिएको छ। 5 नम्बरमा छ अनुप विक्रम शाहीको पासपोर्ट मुभी र अनुप विक्रम शाहीको एक्सन सिन हजुरलाई यो मुभीमा धेरै नै मनपर्छ र विक्रम जोशी र अनुप विक्रम शाहीको टक्कर रहेको छ यस फिल्ममा र एक्सन सिन हजुरलाई धेरै नै मनपर्छ। 4 नम्बरमा छ हिरो नम्बर 1 र हिरो नम्बर 1मा हजुरले जयकिशन बस्नेतलाई देख्न सक्नुहुन्छ भने मुभीमा 14वटा एक्सन सिनहरू हेर्न सक्नुहुन्छ र मुभीमा जयकिशन बस्नेतको एक्सन सिन हजुरलाई धेरै नै मनपर्छ र उहाँको कमेडी सिन र एक्सन सिन राखिएको छ र हजुरलाई धेरै नै इन्टरटेनमेन्ट पार्न सफल भएको छ। 3 नम्बरमा छ जाइरा। नम्रता श्रेष्ठको मुभी जाइराको एक्सन सिन धेरै नै बब्बाल रहेको छ भने हजुरलाई नम्रता श्रेष्ठको एक्सन सिन देख्दाखेरि हजुर पागल हुनुहुन्छ, किनभने उहाँको एक्सन सिन मुभीमा धेरै नै दमदार तरिकाले राखिएको छ र फिल्ममा कराते सिन पनि उहाँले गर्छिन् र उहाँको हजुरलाई एक्सन सिन धेरै नै मनपर्छ। 2 नम्बरमा छ साङ्लो। विराज भट्ट नेपालको एक्सन सिनमा नम्बर 1मा पर्छन् र उहाँको साङ्लो मुभी पनि एक्सन सिनले भरपुर रहेको छ र साङ्लो मुभीमा हजुरले विराज भट्टको अहिलेसम्मको एक्सन सिन हजुरले साङ्लो मुभीबाट हेर्न सक्नुहुन्छ। नम्बरमा छ प्रेम गीत 3। प्रेम गीत 3मा प्रदीप खड्काको एक्सन सिन हजुरलाई धेरै नै मनपर्छ र नेपालमा अहिलेसम्म त्यस्तो एक्सन सिनहरू बनेको छैन जुन प्रेम गीत 3बाट हेर्न सक्नुहुन्छ र प्रदीप खड्का र मनिष राउतको एक्सन सिन हजुरलाई सबैभन्दा बढी मनपर्छ। र हजुरले पाँचवटै मुभीमा कुन मुभी हेर्नुभएको छ र हजुरलाई कुन मुभी एक्सन सिन मन परेको छ तल कमेन्टमा आएर मलाई भन्न सक्नुहुन्छ। र आजको भिडियो यति नै। भिडियो राम्रो लाग्यो र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिनुहोला।